अब बाँकी समाचार। कञ्चनपुरको बेदकोट नगरपालिकाका उपप्रमुख सुशीला सिंहले बेदकोट तालको संरक्षण र संवर्धनका लागि नगरका योजना केन्द्रित रहेको बताउनु भएको छ। ताल संरक्षणका लागि विभिन्न देशमा रहेका नगरवासीहरूले गरेको सहयोग र नगरपालिकाले विनियोजन गरेको बजेटबाट गुरुयोजना बनाएर काम गरिरहेको उपप्रमुख सिंहले बताउनुभयो। उपप्रमुख सिंहले ताल संरक्षणका लागि गत वर्ष नगरपालिकाले पर्खाल र स्वागतद्वार निर्माण गरेको पनि स्मरण गराउनुभयो।
बेदकोट नगरपालिका जुन बेदकोट तालका नामले बेदकोट नगरपालिकाको नाम रहन गएको छ, विदेशमा बस्ने प्रवासीहरूले पनि आफ्नो यो नगरपालिकामा केही गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले एउटा थोपा थोपा सङ्कलन गरेर, रकम सङ्कलन गरेर यो बेदकोट तालमा चाहिँ आफ्नो प्रवासीहरूले गरेको जुन योगदान यहाँ चाहिँ यो नगरपालिकामा गर्नुभएको छ, यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र बेदकोट नगरपालिकाले पनि जुन तालका नामले बेदकोट नगरपालिका रहन गएको छ, यो ठाउँलाई, यो ठाउँको संरक्षणका निमित्त, यो ठाउँको प्रबन्धनका निमित्त, यो ठाउँको विकासका निमित्त र
नगरपालिकाको वडा नम्बर 3 मा रहेको तालको प्रचार प्रसार गरेर पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास जनप्रतिनिधिको छ।
गरेर समग्र बेदकोटको नाम नै बेदकोट नगरपालिका भए हुनाले बेदकोट नगरपालिकाले हेर्ने गरेका छौँ। अरूबाट त्यस्तो सानोतिनो केही भए गर्न सकिन्छ, त्यसो केही छैन। अब अहिलेसम्म सबै।
भारतमा बस्ने नेपालीहरूसँग सहकार्य गरेर बेदकोट तालको संरक्षणमा आफूहरू जुटेको प्रवासी नेपाली बेदकोट दान सेवा समिति भारतका संयोजक उदय सिंह विष्टले बताउनुभयो।
अलि सभ्य भव्य र नगरपालिका भइसक्यो, यसलाई चाहिँ अझै विकसित बनाउनुपर्छ र बेदकोट तालले चाहिँ बेदकोट नगरपालिकाको नाम जोडिएकोले यो बेदकोट ठाउँलाई पनि अलिक विकसित गर्नुपर्छ भन्ने सोच अनुरूप हामीले इन्डियामा एउटा प्रवास।
नगरपालिकाले तालको संरक्षण मार्फत आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्य राखेको छ।